राष्ट्रपति रामचन्द्र पौडेलमाथि राजीनामाको दबाब बढिरहेको चर्चा चलिरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहसँगको संवादहीनताले सत्ता संरचनाभित्र असहजता गहिरिँदै गएको संकेत गरेको छ। संविधान अनुसार राष्ट्र प्रमुख र कार्यकारी प्रमुखबीच नियमित संवाद आवश्यक मानिन्छ, तर वर्तमान अवस्थामा यो सम्बन्ध औपचारिकतामै सीमित देखिएको छ। सरकार गठन भएको 100 दिन पुग्दा पनि प्रधानमन्त्री बालेन राष्ट्रपति पौडेलसँग नियमित रूपमा संवादमा नआएको देखिन्छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार प्रारम्भिक भेटमा सामान्य शिष्टाचार आदान प्रदान बाहेक कुनै ठोस संवाद हुन सकेको थिएन। त्यसपछि त दुईबीच भेटघाट वा संवाद हुन नसकेको बताइन्छ। यसको विपरीत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने राष्ट्रपति पौडेलसँग संवाद गरेका छन्। भारत भ्रमण अघि भेट गर्न खोजे पनि समय नमिलेपछि फर्किएपछि लामिछानेले राष्ट्रपतिलाई भेटेर आफ्नो भ्रमणबारे विस्तृत ब्रिफिङ दिएका थिए। यस घटनाले राजनैतिक सन्देश मात्र नभई शक्ति सन्तुलनको संकेत समेत दिएको विश्लेषण भइरहेको छ। सामान्यतया संसद अधिवेशन आह्वान वा अन्त्य गर्ने सन्दर्भमा राष्ट्रपतिसँग प्रधानमन्त्रीको भेट हुने परम्परा छ। साथै अध्यादेश जारी गर्ने वा अन्य महत्त्वपूर्ण नीतिगत विषयमा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित जानकारी गराउने अभ्यास रहँदै आएको छ। तर वर्तमान सरकार गठन भए यता यस्तो अभ्यास कमजोर भएको देखिन्छ। यसले राज्य संयन्त्र बीचको समन्वयमा असर पार्न सक्ने चिन्ता व्यक्त गरिरहेको छ। 28 वैशाखको घटना अझै चर्चामा छ। त्यस दिन राष्ट्रपति पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका बेला प्रधानमन्त्री बालेन बीचमै उठेर हिँडेका थिए। राष्ट्रपतिले सम्बोधन गरिरहेका अवस्थामा प्रधानमन्त्रीको यस्तो व्यवहारले राजनैतिक वृत्तमा व्यापक आलोचना निम्त्याएको थियो। यसलाई राष्ट्रपति र संसदप्रतिको अपमानका रूपमा व्याख्या गरिएको थियो। यस्तै 15 जेठ 2083 को गणतन्त्र दिवसको सन्दर्भ पनि अर्थपूर्ण मानिएको छ। परम्परा अनुसार प्रधानमन्त्रीले सम्बोधन गर्ने दिनमा यसपटक प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने निर्णय गरे। उल्टै मन्त्री परिषदले नै राष्ट्रपतिलाई सम्बोधन गर्न आग्रह गरेको थियो। यसलाई पनि राजनैतिक सन्देशका रूपमा लिइएको छ। राष्ट्रपतिमाथि दबाब सिर्जना गर्ने प्रयास भने भदौ महिनामा भएको जेनजी विद्रोहका बेला पनि देखिएको दावी छ। 23 र 24 भदौमा भएको उक्त आन्दोलनका क्रममा राष्ट्रपति पौडेललाई राजीनामा गराउन विभिन्न शक्ति केन्द्र सक्रिय भएको बताइन्छ। आन्दोलनमा संलग्न समूह मात्र होइन, अन्य प्रभावशाली निकायहरूले समेत अप्रत्यक्ष रूपमा दबाब दिएको चर्चा चलेको थियो। हाल पुनः राष्ट्रपतिमाथि राजीनामाको दबाब बढिरहेको चर्चा चलिरहेको छ। यद्यपि यसको स्वरूप र स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक रूपमा आएको छैन, तर पछिल्ला घटनाक्रमहरू, प्रधानमन्त्रीसँगको संवादहीनता, सार्वजनिक मञ्चमा देखिएको असहजता र विभिन्न शक्ति केन्द्रको सक्रियतालाई जोडेर हेर्दा राष्ट्रपतिको भूमिका र भविष्यबारे प्रश्न उठ्न थालेका छन्।